घरैमा यज्ञ होम हवन गरेर
हजुर हजुर
त्यहाँ त्यस्तो गरेको देखेर डाहा भएर हाम्रो यो एसएसपी विक्रम दाहाल कागज एउटा पाउना साथ प्रमाणले दायाँ बायाँ छ, चोर भन्ने थाहा छँदा छँदै पनि मै पुलिस हुँ, प्रहरी हुँ भनेर गोली देखाएर लुटपाट गरेर फ्याँकिदियो सब।
हजुर हजुर एसएसपी। हजुर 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 हजुर। तपाईँलाई कति सालमा?
यो 72
पुलिसले नै भूकम्प आएको बेला रहेछ, भूकम्प पछिको टाइममा पुलिसहरू पनि अब देशको रक्षक,
भूकम्पपछि 72 त होइन, कति 67 हो कि कति।
देशको रक्षक भन्यो, अब अर्कालाई लुट्ने काम मात्रै छ पुलिसहरूको पनि।
कस्तो भने देशमा न्यायपालिका 4 तह छ, राज्य, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, तल्लो स्तर, जुन कि
हजुर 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 हजुर। न्यायपालिका छ।
उनीहरूलाई माथिबाट ह्यान्डल गर्थ्यो, राम्रो काम इमान्दारी हुन्थ्यो।
हजुर।
तर आज
हजुर।
रुपियाँको लोभमा,
जय होस्, सुख शान्ति,
राम्रो आशीर्वाद दिनु है।
रोग नलागोस्, कर्म सफल होस्, भगवान रक्षा।
ए
रुपियाँको लोभमा पेइङ गेस्ट बन्यो,
ल ल यहीँ राख्यो।
नमस्ते।
जय होस्।
पेइङ गेस्ट बन्यो।
हजुर।
थाहा छ पेइङ गेस्ट भनेको?
पेइङ गेस्टमा तिर्नुपर्ने, अब पैसा तिर्नुपर्ने, उनीहरूले पैसा तिरेर के गर्ने त्यो खासमा काम के हो त्यसको?
एउटा क्लाइन्ट, वकिलको क्लाइन्ट कस्तो छ भने अपराधी पूर्ण रूपमा छ, आफू निर्दोषी हुँ भन्ने कुनै प्रमाण दिन सक्दैन, सब अपराध छ।
हजुर क्लाइन्ट। हजुर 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 हजुर। ठान्छ उनले। हजुर
त्यस्तोमा बोलेर यो निर्दोषी हो भन्ने प्रमाण लिन खोज्नेलाई पेइङ गेस्ट भन्छ।
हजुर हजुर।
तब त्यस्तो भएपछि हारेपछि के हुन्छ भने पेइङ गेस्ट न अदालतको हुन्छ न घरको हुन्छ।
न घरको न घाटको भयो। हजुर।
त्यस्तो अवस्थामा उसले डाका जस्तो स्वभाव अपनाउँछ। जस्तै आज यो हाम्रो सर्वोच्चमा भइरहेछ होइन,
हजुर हजुर
त्यसै भएर त्यस्तै अपनाउँछ, डाका बन्न सक्छ।
हजुर
फाइदा, आफूलाई फाइदा भएको चिज झुट हो भन्ने विचार गर्दैन।
हजुर।
श्रेष्ठको महत्त्व हुँदैन,
हजुर। आफ्नो परम्परा बिर्सिसके।
संविधानको महत्त्व हुँदैन, अपराध सम्बन्धी कानुनको महत्त्व हुँदैन।
हजुर। आफ्नो परम्परा संस्कृतिहरू सब बिर्सिसक्यो मान्छेले। मन्दिर आउनु भनेको धनी मान्छेले भित्रबाट बाहिरबाट भित्रबाट माग्नु हो धन, गरिबले बाहिरबाट माग्छ, हे भगवान् मलाई देऊ भन्छ, तर कसरी पाउँछ उसले?
कस्तो पाउने।
पाउँदै पाउँदैन।
जस्तो कि
हजुर, मेहनत गर्नुपर्छ।
एउटा उखान के छ भने पहिला पहिला 8 सेन्चुरीका ऋषिले के भनेको छ भने
हजुर हजुर
अयन्तो परमो धर्म एदोग्नात्म दर्शनम भनेको छ।
हजुर।
मेरो परम धर्म के हो भने उद्योग गरेर जो आफ्नो ज्ञानले बनाएर होइन नखाउँ, समाज र दुनियाँको सेवा गरौँ, मेरो यो दर्शन नै, यो सेवा नै धर्म हुन्छ।
हजुर हजुर हजुर। बाबा खानुहुन्छ काँक्रा? हो। हजुर। ल तपाईँ अब 71 वर्ष पुगिसक्नु भएको मान्छे होइन, अब नयाँ जेनेरेसनलाई के सल्लाह दिनुहुन्छ त, नयाँ युवा पिँढीहरूलाई?
म अघि भनिहालेँ नि, नयाँ युवाहरूलाई त्यही सल्लाह दिन्छु, देश बिग्रेको छ, आफ्नो देशभित्र केही उत्पादन गर्दैन।
हजुर। देश बिग्रेको छ। हजुर। अनि मलाई हजुर सिइओ समेत त।
त्यसै भएर म चाहन्छु कि यिनीहरूले देशप्रति प्रेम गरी, देशप्रति चेतना जागृत गरी, नेपाली हौँ हामी, नेपाली भएर, म नेपाली भएर नेपालको निम्ति के आविष्कार
हजुर। हजुर हजुर हजुर। के गरेँ त मैले के गरेँ भन्ने कुराहरू हुन्छ अब।
जे भए पनि आविष्कार गर्न सकुन्, अथवा कुनै नयाँ नयाँ बनाउन सकुन्, अथवा कुनै देशमा अशान्ति फैलाउने प्रति निर्मूल गर्न सकुन्।
हजुर हजुर हजुर। विनाश भइरहेछ हरेक पाइलामा, त्यो विनाशहरू चाहिँ हामीले रोक्नुपर्ने हुन्छ त्यो।
त्यो विनाश रोक्नुपर्छ। कस्तो छ भने एउटा कुरा, यतो निर्मलाति क्लिष्टानी छिकी विरुद्ध सर्वाद्वैत कुसृष्टि र बेते भनेको छ।
हजुर। यो चाहिँ भनेको के हो? संस्कृत भाषा हो यो मलाई।
यहाँ कसो जताततै निर्मूल गर्ने, ज्यानमारा हुने, त्यस्तोलाई हाई हाई भनेर एक सज्जन पनि जानवरै बन्न जान्छ।
हजुर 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 पुकारिरहेछन्। हो।
त्यसै भएर नेपालमा कुसृष्टि जागेको छ मोहले।
हजुर।
हामीले त्यस्तै।
मलाई लाग्छ बाबा होइन, अब सबै जन्मदेखि मृत्यु हुन्छ सबैको, यो प्रकृति पनि एक दिन जन्मेकै हो होइन, प्रकृति पनि एक दिन मृत्यु हुन्छ जस्तो लाग्छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ के लाग्छ त?
कस्तो हुन्छ भने प्रकृति मृत्यु त मृत्यु होइन, जिउँदैछ, तर प्रकृति बिग्रन सक्छ।
जिउँदैछ तर यहाँको बिग्रिसकेको छ नि कति प्रतिकूल वातावरणहरू। अब यो पशुपति हजुर शान्त छ पशुपति त।
अब यो त छ नि कस्तो भने मानिसको अधर्मपनको हो।
हजुर
मान्छेमा श्वास प्रश्वास नै तातो र चिसो भइसक्यो।
हजुर
किन? मान्छेमा उच्छृङ्खल बढ्यो,
हजुर। जनसङ्ख्या बढ्यो।
एउटा जनसङ्ख्या बढ्यो, एउटा मिल कल कारखाना बढ्यो, तर पनि त्यसबाट वायु प्रदूषण हुने कमै हुन्छ।
हजुर बढ्यो। हजुर
तर मान्छेको भावनामा के भएको छ भने अहङ्कार, यो जस्तो वायु प्रदूषण अरू छैन।
हजुर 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 हजुर
यसैबाट चिसो हावा पनि तातो भएर जान्छ।
हजुर हजुर।
यसै भएर सोच्नुपर्ने
राम्रो राम्रो हावा चाहिँ सोचेर बाहिर त्यो नराम्रो हावालाई फाल्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँको हो। नराम्रोलाई चाहिँ गर्नु भएन, नराम्रो कुराहरू गर्नु भएन,
नराम्रो चिज, नराम्रो कुरा त साथीभाइमा भइहाल्छ, त्यो कुरा होइन।
भइहाल्छ। हजुर, त्यस्तो खालको कुरा भनेको होइन अब।
कस्तो देश सम्बन्धी,
हजुर
देशमा जुन हत्या हिंसा आतङ्क मचिरहेको छ अहिले, केही होला त द्वन्द्व हुन्छ, भड्कर हुन्छ, धेरै हात राख्नु हुँदैन।
हजुर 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 हजुर
सोच्नुपर्छ हामी देशको नागरिक हौँ, नेपाली हौँ, कोखबाट आएर यही भूमिमा खेले, यही भूमिमा किन दुश्मनी गर्ने?
हजुर
सबैको अधिकार छ, नैतिक अधिकार छ, मौलिक अधिकार छ, नागरिक अधिकार छ।
हजुर। नागरिक हकहरू छ, सरकारले सबै त्यो छुट्याइदिँदा पनि मान्छेको त्यो नराम्रो बिहेभले गरेर, नराम्रो व्यवहारले गरेर।
त्यो मान्छेमा कस्तो भने मोह हो।
हजुर, लोभ हो एउटा, लालच हो।
के भनेको छ भने पश्चेत मोह से रागद्वेष हेतुर मिथ्या ज्ञान से वृह भक्ति त्यक्त उक्तको मोह इति।
हजुर
जो व्यक्तिले अरूको सम्पत्ति हेरेर मोह गर्छ, आफ्नो ज्ञानबाट दिनको लाख रुपियाँ आम्दानी भए पनि अरूको सम्पत्ति हेरेपछि त्यसको त करोड छ भनेर सोचेर उसको मोह गरेर लोभ गरेर आफ्नो दिल दुखाउँछ।
हजुर हजुर हजुर। बाबा तपाईँ कहाँ हिँड्नुभएको अहिले?
म त यहीँसम्म आफ्नो दिल दुखाउँछ।
ए हुने। हजुर
तब राग द्वेष उत्पन्न गरेर त्यसले एक न एक दिन हिंसा हत्या अपनाउँछ या योजना पनि बनाउन सक्छ।
हजुर
जस्तै हिरण्यकश्यपले अरूको लुट्नको लागि
हजुर
उसले योजना बनायो, लुट्दै लुट्दै बस अनेक किसिमबाट नाम कमायो, तर अन्तमा नरसिंह अवतारले उसलाई पतन गर्यो।
हजुर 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 हजुर।
त्यसै भएर हामीले पनि कारण कारणले नै पतन गर्न सक्नुपर्छ।
नर्स।
कारण कारण शत्रुभङ्ग प्रकार नित्य रङ्गानेपि भङ्गानी भन्नुपर्छ।
हजुर।
जस्तो कि कारण कारणले नै भङ्ग गर्नुपर्छ, अकारण भङ्ग गर्न सक्दैन। यसैले सोच्नु, कारण कारण शत्रुभङ्ग प्रकार नित्य रङ्गापि भङ्गानी कुर्यात भनेको छ।
तल जाउँ, तल। हजुर,
शत्रुलाई नाश गर्ने यतैबाट कारण कारणले नै गर्नुपर्छ।
यहाँ छ बाटो। हजुर।
जस्तै हाम्रो यो नृसिंह पुराणमा छ,
नृसिंह पुराण भनेको पहिला हाम्रो हिन्दूको पुराण हो यो होइन? अनि यसभित्र चाहिँ कस्तो खालको भावहरू लुकाएको छ त?
कस्तो भने कस्तो छ भने सबैको लुट्ने हिरण्यकश्यप
हजुर
र द्वैत धर्म गर्ने, अरूले गरेको चित्त नबुझ्ने,
हजुर हजुर हजुर
अरूले जे राम्रो गरे पनि नराम्रो सम्झने, आफ्नै राम्रो सम्झने, द्वैत धर्म।
हजुर बाबा हजुर।
तब
सबै अब सबै मान्छे एउटै मनको हुँदैन, सबैको एउटा विचार हुँदैन। मैले के सोच्छु तपाईँले अर्कै सोच्नुहुन्छ होइन? तिनीहरू आफ्नो बाटो हिँड्छन्, मैले उनीहरूलाई बदल्नु पनि सक्दिनँ क्या। उनीहरूको सोच बदल्यो भने देश आफै बदलिन्छ।
कुरा कस्तो छ भने द्वैत धर्म भनेको तिम्रो विचारमा शिव मान्ने, शिवको विचार र नारायणको विचार ठ्याक्क मिल्न आए पनि नामले फरक छ होइन।
हजुर हजुर हजुर
त्यसै भएर कस्तो गर्छ भने हिरण्यकशिपु दैत्य दानव असुर रक्सी खाने, भक्त प्रहलाद रक्सी नखाने,
अनि त हजुर हजुर
ओम नमो भगवती वासुदेवाय मात्र भनिरहने।
हजुर
त्यसै भएर उसैलाई मार्न खोज्दाखेरि फत्किरीको खम्बाबाट नृसिंह उत्पन्न भए, प्रकट भए।
हजुर हजुर हजुर। नृसिंह, नृसिंह भनेको कसको?
नरसिंह
नरसिंह भनेको मैले त नरसिंहको नामै थाहा भएन, कसको छोरा हो कि के थियो उहाँको?
नारायणको अवतार हो है।
ए नारायणको अवतार हो होइन नरसिंह, त्यही त। हजुर त्यही त म पनि अब।
मत्स्य कच्छप वराह नरसिंह चारौँ अवतारमा कस्तो कि त्यसबेला मान्छेको बस्ती पनि कम छ, धर्मप्रति आस्था छ, साम्प्रदायिक भावना जागृत छ,
हजुर हजुर हजुर।
फेरि मानिसको विचार बुद्धि पनि कमजोर छ,
कमजोर छ।
फेरि रक्सीले गर्दाखेरि त्यो नाश भएको।
हजुर। रक्सी अब यो अहिलेको जेनेरेसनमा त रक्सी मात्र भन्नु मिल्दैन।
त्यसै
हेर्नु अहिलेको जमानामा त जे पनि छ, रक्सीदेखि लिएर गाँजा गोटी, ए सुई सुई त्यो धुलो सुलो, मान्छेहरू आफ्नो विचार हो होइन, उनीहरूलाई के गर्छ, उनीहरूले कसरी हिँडिरहेछ, कसरी आफ्नो भविष्य बनाउने, आफ्नो भविष्य लगायत आफ्नो देशलाई मैले के गर्छु, मैले के गर्न सक्छु मेरो देशको लागि भन्ने एउटा भाव हुनुपर्छ क्या सबैमा।
अहिले त जे पनि छ, यही नसोच्ने हो, त्यस्तो भावना भएर पनि नहुने।
हजुर हजुर हजुर।
कस्तो धेरै कुलतमा लागेको हुन्छ, रक्सी पनि खाने, गाँजा पनि खाने, हाइस पनि खाने, स्म्याक पनि खाने, हेरोइन इन्जेक्सन पनि लिने, त्यस्तो गरेर 18 वर्षमा मरेर गएकोहरू पनि छ।
कुलतमै लागेको हुन्छ। हजुर हजुर हजुर। हाइएस्ट र स्म्याथ भनेको चाहिँ के हो बाबा, तपाईँलाई थाहा छ?
यो सेतो पाउडर जस्तो
हजुर, यो ब्राउन सुगरहरू जस्तो हो?
ब्राउन सुगर चाहिँ त्यो हाइस भनेको चाहिँ त्यो डल्लो डल्लो, अब स्म्याक भनेको चाहिँ हाम्रो सेतो पाउडर जस्तो, तल तल हाम्रो ऊ हामीहरूले पित्तल भन्छ, पित्तल जस्तो छ नि, ऊ जस्तो सिल्भर जस्तो ऊ हुन्छ नि चुरोटमा होइन पहेँलो, त्यसमाथि राखेर तलबाट आगो
हजुर हजुर हजुर। हजुर हजुर। अँ अँ। फिल्टर फिल्टरमा।
होइन त्यो पहेँलो हुन्छ नि तल,
हजुर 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 हजुर।
त्यस्तोमा राखेर तलबाट आगो बालेर धुवाँ तान्ने स्म्याक भनेको।
अँ। ए त्यस्तो हो, मलाई थाहै छैन।
अनि हेरोइन इन्जेक्सन छ, एउटाको 100 चान्चुन लिन्छ पहिल्यै, त्यो ब्यान गरिराखे।
हजुर। अँ। हजुर।
नेपालमा कुबुद्धिहरू कुलतको मान्छेहरू आएर बिगारे।
ल अब नेपालमा प्रायः जस्तो बाबा सबै मान्छेहरू कुलतमा फसेको छ, एउटा एउटा उनीहरूको लत हुन्छ होइन, कसैलाई के को लत हुन्छ, कसैलाई रक्सीको लत हुन्छ, कसैलाई गाँजाको लत हुन्छ, कसैलाई केटीको लत हुन्छ भने कसैलाई पैसाको लत हुन्छ। हेर्नु लत भनेको पैसा पैसा आउँछ क्या लास्टमा जे पनि।
तर
हजुर
जो आफ्नो क्षमता दक्षता अनुसार छैन त उसले विकृति बाटो अपनायो भने त्यसलाई के भन्छ?
हजुर। के भन्नु त अब।
र अर्को कुनै डाक्टर कहाँ जचायो भने
हजुर निको भएन।
मलाई निन्द्रा लाग्दैन, म दिनभरि आँखा खोल्या खोलै हुन्छु, यसको उपाय के छ मलाई दिनुहोस् भनेपछि जाँचेपछि स्लिपिङ ट्याब्लेट दिन्छ।
अँ अँ अँ।
तब डाक्टरको सल्लाह के छ, यो चक्की
हजुर
बिहान एक चक्की बेलुका एक चक्की खानु,
हजुर।
त्योभन्दा बढी नखानु भनेर दिन्छ। तर घरमा आएर औषधिको रूपमा सेवन नगरिकन
दिन्छ। हजुर। अँ। त्यसलाई चाहिँ
पिकको रूपमा सबै खाइदियो भने के हुन्छ?
ड्रग्सको रूपमा त्यो त मान्छे अब एकछिन त अब उसलाई आफ्नो मनको तलल मेटिन्छ होला, तर वास्तवमा त्यस्तो गर्नु चाहिँ राम्रो होइन। किनभने अब आफ्नो मानसिकदेखि लिएर बौद्धिक, मानसिक, बौद्धिक, शारीरिक त्यसले सबै अङ्गहरूलाई अङ्गभङ्ग गरिदिन पनि सक्छ।
किन यो त्यसै
मान्छेहरू त्यही खाएर पनि अब पेटमा एन्सिपेटेड त भन्छ, पेटहरू काट्ने होइन, अब जुन हाम्रो यो भित्रको काम गर्ने रेस्पिरेसन सिस्टमहरू त्यसलाई कम बनाउने, त्यसको पावर एबिलिटी घटाइदिने हो, त्यस्तो खालको हुन्छ। त्यही भएर यो चाहिँ अब के भन्नु भन्दाखेरि यो सबैले चाहिँ एकदम।
कस्तो भने बढी सेवन भइसकेपछि कुलतमा त्यो सेवन गरेर कुलतमा धेरै लागेपछि वर्षौँ दसौँ वर्ष गएपछि मान्छेमा हात काम्ने रोग आउँछ।
हजुर। हजुर। अँ। हजुर
यदि मान्छे सद्बुद्धिको सद्विचारको राम्रो विचारको हो भने त्यसले औषधिको रूपमा सेवन गर्छ।
हजुर।
कसरी हुन्छ? बेलुका एउटा चुरोट खाएर पुग्छ कि या बिहान एउटा बेलुका एउटा खाएर पुग्छ।
अँ। हजुर हजुर।
त्योभन्दा बढी 4टा 5टा रक्सी पनि पेकका पेक खाएर उठ्नै नसक्ने गरिकन खाँदैन।
त्यही हजुर हजुर हजुर। अनि
त्यो व्यक्ति समझदार हो। त्यस्तो गरेर गयो भने गाँजाले पनि शरीर स्वस्थै बनाउँछ, रक्सीले पनि शरीर स्वस्थै बनाउँछ।
हजुर बनाउँछ त एउटा लिमिट हुन्छ, एउटा टाइम हुन्छ, त्यही लिमिट अनुसार टाइम अनुसार चल्नुपर्छ। दिनदिनै खान पायो भन्दैमा त्यो जति खानु हुँदैन।
जति पाए त्यति खानु हुँदैन। जस्तै औषधि सेवन गरे जस्तो गर्न सक्यो भने शरीरलाई राम्रै हुन्छ।
हजुर।
ल उतासम्म नआउँ हो कि
कहाँ बस्ने, बसौँ न एक ठाउँमा अब।
हुन्छ, यतै बसौँ।
अनि तपाईँको नाम
मेरो नाम त सम एक रत्न शाक्य हो।
समेत रत्न शाक्य।
सम एक रत्न शाक्य।
हजुर, यसको अर्थ चाहिँ के हो
यो चाहिँ भगवान बुद्धको रत्न भनेको आफ्नो जातमा जान्छ।
रत्न भनेपछि? हजुर
जस्तो कि भगवान बुद्धलाई सम्यक सम्बुद्ध भन्छ।
हजुर
एउटा के हो भने सम्यक भनेको हाम्रो यो स्वयम्भूमा 5 वर्षमा एकचोटि मनाउँछ, यो पाटनमा 3 वर्षमा एकचोटि मनाउँछ।
हजुर
सम्यक भनेको सब देवताहरूको समूह हो, तथागतहरूको समूह।
हजुर
त्यस बेला दान धेरै चल्छ। तथागत बराबर हो सम्यक सम्बुद्ध, बुद्ध बराबर भनेर तथागत बनेका।
हजुर। अनि मलाई एउटा कुरा के सोध्नु मन छ भने अब संसारमा धेरै प्रकारको भगवान्हरू छन्, धेरै धर्महरू छन्, धेरै उनीहरूको संस्कृति छ, उनीहरूको आफ्नो वेशभूषा छ, उनीहरूले आफ्नो चालचलन बनाउँछ, उनीहरू रीतिरिवाज परम्परा अनुसार चल्दछ नि त होइन।
हजुर,
तर भगवान् चाहिँ मलाई लाग्छ भगवान् एउटा मात्रै थियो होला होइन।
जस्तो कि हामीलाई यो सूर्यले यस्तो ताप दिइराखेको छ, एउटा सूर्य पनि भगवान हो,
हजुर हजुर। बसौँ बाबा एकछिन यता।
तर अदृश्य तत्त्व जो मनको भावनाले देखा पर्छ, हुन्छ, जो मनको भावनाले मात्र देखा पर्छ, अरूले देख्दैन।
हजुर, यहीँ बस्छु न है बाबा एकछिन। हजुर
किनकि मान्छेहरूमा आशावाद हुन्छ, अनि उनीहरूले एउटा पत्थर यहाँ राखेर पनि भावना गरेर पुजेर
हजुर हजुर। भगवान्।
भोलि रातमा अथवा पर्सि निपर्सि रातमा चोरी गरेर देवताले फल्ना देवताले वरदान दिएको भन्न सक्छ।
हजुर हजुर। जे पनि भन्न सक्छ मान्छेहरू अहिले।
त्यसै भएर भइरहेको पनि छ।
अब तपाईँ एउटा अब शुद्ध बाबा हुनुभयो हेर्नु होइन, अब बाबाहरू थुप्रै हुनुहुन्छ होइन मन्दिरमा, तर सबै बाबा चाहिँ त्यो तरिकाले आउनुभएको हुँदैन।
हजुर हजुर हजुर। कस्तो
कसै कोही चाहिँ अब आफ्नो बाध्यता हुन्छ, कसैको एउटा सोख हुन्छ होइन, कसैले चाहिँ त्यो पैसाकै लागि भए पनि।
छ भने यहाँ पशुपतिमै छ, कोही घरमा खानालाई ऊ छैन, चामल छैन, होइन कि पैसा कमाउनु पर्दैन, त्यस्तो पनि आएर परिवारबाट विचलित भएर
हजुर। चामल छैन, धान चामल छैन। हजुर
यहाँ आएर मागेर खाउँ, श्रद्धाले दिने खुसीले दिनेलाई अपमान गरेर मरेको जस्तो बसेर ठग बनेर मागेर बस्छ।
हजुर। खुट्टा नभए नै खुट्टा भाँचेको छ त्यस्तो नाटक पारेर।
यहाँ अब कसै कसैको अनेक पैसा दिए पनि वर्षौँ वर्ष घाउ निको नै भएको छैन, औषधि गरे पनि।
हजुर
त्यसै भएर माग्नेहरूलाई दिनलाई पनि मुस्किल पर्छ, डराउँछ।
हजुर। त्यही त अब। हजुर।
हुन्छ उसको जिन्दगी सुध्रोस्, 1000 रुपियाँ एकचोटि दिन सक्छ।
होइन, मलाई के लाग्छ भने होइन, यो पैसा धेरै ठुलो कुरो होइन, सबैको मन हो, एउटा आफ्नो भावना हो, अरूलाई गर्ने व्यवहार हो, एउटा सम्मान हो, संस्कार हो।
एउटा परस्पर सहयोगको कुरा हो, परस्पर व्यवहारमा उतार्ने, मानवमा सद्भाव जागृत गर्ने, प्रेम भाव जागृत गर्ने, परस्पर सहयोग, त्यो जस्तो सेवा धर्म अरू छैन।
हजुर त्यही त। हजुर हजुर
जस्तै कृषकले अन्न उब्जाएर बजारमा उपलब्ध नगरे
हजुर
हाम्रो निर्वृत्ति नै हुँदैन। त्यो किसान एउटा धर्मात्मा हो।
हजुर। धान एउटा हाम्रो लागि गहना हो, चामल एउटा हाम्रो आहारा हो होइन।
त्यसै भएर
एकदम यसको चाहिँ हामीले नेपालले त्यसलाई मात्र कृषिमा मात्र फोकस गर्यो भने नेपालले बाहिरबाट सामान ल्याउनु पर्ने हुँदैन।
त्यो सदुपयोग गर्नुपर्छ।
तर त्यो सरकारले गर्नै सकेको छैन। अब हेर्नु अब यहाँ पनि खोज्ने हो भने अहिले त्यस्तो तरकारी खेती गर्ने ठाउँै पाइँदैन। हेर्नु जताततै घरै घर, जताततै मान्छे नै मान्छे।
हो, घरै घर भइसकेको छ। जस्तो कि यहाँ के छ भने कामदेखि डराइसकेका छ, परिश्रमदेखि डराइसकेका छ।
अँ अँ हजुर मान्छेहरू सजिलै तरिकाले पैसा कमाउन खोज्छ, तर
सजिलो तरिकाबाट दुई नम्बर गरेर
हो यो कुराहरूले मान्छेहरूलाई असर पारेको छ, नेगेटिभमा गएको छ मान्छेहरू।
परिश्रम बिना लाभमा छ, कामचोर व्यापार छ।
हजुर।
देखिस् त, व्यापारीलाई ठिक्क पऱ्यो।
त्यसै भएर आफ्नो देशमा प्रकृतिले दिएको केही गरेर खान सक्दैन, स्वाङ त देखाएर हिँड्छ।
हजुर हजुर बाबा,
त्यसै भएर नेपालीमा स्वाङ छ, तर आफ्नो ज्ञानले पाएको बौद्धिक वर्ग भएर पनि
आफ्नो क्षमतालाई चिनेर मान्छे अगाडि बढ्न सकेपछि त्यत्तिकै उसले आफ्नो जीवन बदल्छ। तर मान्छेको त सोचै आउँदैन अचेलको मान्छेहरू के सोच्छ भने अचेल मोबाइल छ, ल्यापटप छ, टेक्नोलोजी छ, फ्री फायर उनीहरूको गेमहरू, मान्छेहरू त्यहीमा अहिले बिजी भइरहेछ क्या।
सोचै छैन।
15-16 वर्ष नपुग्दै उनीहरूको आँखा कमजोर हुन्छ। तपाईँले अहिलेसम्म चस्मा लाउनु भएको छैन हेर्नु।
मैले त अहिलेसम्म ल्याएको छैन, 71 नाग्न लाग्यो।
अहिलेको जेनेरेसन तपाईँको पाला भनेको धेरै अन्तर छ। तपाईँको पालामा यो काठमाडौँमा त्यति घर थिएन होला सायद, खाली थियो।
यहाँ त यो खाली खाली थियो। म 12 वर्षको उमेरमा यो गान्धी आदर्श छ नि, यो उता काँडाघारी, त्यहाँ बोर्डिङमा पढ्थेँ।
हजुर हजुर हजुर। कतिसम्म पढ्नुभयो तपाईँले?
यो 20 साल म त्यहाँ 4-5 क्लाससम्म पढेँ, किनकि त्यहाँ पनि अलि गडबड भएर म यता सहरमा आएर पढेँ होइन।
हजुर। हजुर।
अब त्यहाँ पढ्ने बेलामा पनि यहाँ त घरै थिएन, खाली खाली थियो। ऊ यो 24 सालमा त दोस्रो विश्वयुद्धको मैत्री भाव र अहिले पहिलो विश्वयुद्धको मैत्री भाव अहिले छैन।
अनि एउटा क्वेसन म तपाईँलाई गर्छु बाबा होइन, यो हाम्रो लिपुलेक कालापानी छ नि, तपाईँलाई के थाहा छ यसको बारेमा?
अब यो त म यहाँ बसेर के थाहा पाउनु, तर पत्रिकाको कुरा हो होइन।
हजुर हजुर हजुर
कस्तो भने नेपाली एउटा आदमखोर असभ्य जात छ।
हजुर हजुर।
किन त्यहाँको प्रकृतिमा रहेको पनि उनीहरूले केही गर्न सकेका छैन, केही गर्दैन, खालि
सकेको छैन। यहाँ हाम्रोमा जस्तो सामग्रीहरू बाहिर देशमा कहीँ छैन। उनीहरूले सामान बनाउनको लागि नेपालबाट सामान लग्छ, लास्टमा नेपाललाई नै फेरि बेच्छ।
त्यही हो। त्यसै भएर उनीहरूले के गर्छ भने आफूले केही गर्न सक्दैन, अरूलाई गराएर आफू इन्डियन हुँ भनेर जान्छ, हामी भारतीय हौँ भनेर जान्छ।
अँ अँ अँ
कहिले कहिले गतिरोध भयो भने, मत्तेलको सर्टेज भयो भने बोर्डर पारी जान्छ, ल्याउँछ, हामी इन्डियन हौँ भनेर बस्छ,
हजुर। अँ
द्वैत नागरिक बनिराखेका हुन्छ।
हजुर।
अनि उनीहरूलाई हेप्यो भने हामीले बोल्नै सक्दैन, त्यहाँ मिचे पनि सरकारले बोल्न गाह्रो पर्छ।
अँ हजुर।
त्यसै भएर जनताले साथ नदिकन सरकारले बोलेर मात्र हुँदैन।
हुँदैन, जनताले मान्नुपर्छ।
जनताले आफ्नो देश हो, नेपाल हो, यो लिपुलेक नेपालको हो, नेपाली हो।
हजुर। हाम्रै हो सबै सम्पदाहरू हामीले नै यसलाई जोगाउनुपर्छ होइन। अब हामीले गर्नुपर्छ, युवा हो अहिलेको, अब देश चलाउने नै युवा हो, युवाहरूले केही गर्नुपर्छ, मलाई त्यो लाग्छ। अनि म पनि देशको लागि पछि केही गर्छु होइन। अब के गर्नु सक्छु, कति गर्नु सक्छु भन्ने कुरा ममा छ, मैले कति गर्छु। अब दुखीलाई सहयोग गर्नु भनेको नि त्यो एउटा धर्म हो। दुखी गरिब
त्यस्तो गर्नै पर्छ, तर चेतनामा पनि वैज्ञानिक विचारधारा अपनाउन सक्नु।
वैज्ञानिक तरिकाले।
देशको प्रकृतिले दिएको आधुनिक युग हो यो, तर विकृतिको होइन, नराम्रो किसिमको वैज्ञानिक धारणा होइन, राम्रो जस्तै समाज सेवा गर्ने जस्तै होस्, समाजलाई फाइदा होस्, तर यो द्वन्द्व जस्तो हुन नपाओस्।
हजुर हजुर हजुर।
किनकि अरूले बनाएको वस्तुलाई मैले बनाएको मेरो हो भनेर लुटपाट गरेर मारकाट गरेर आएछ।
हजुर। मिल्दैन, त्यो भन्नु मिल्दै मिल्दैन।
यस्तो यो देशमा चलेकोले कसैले केही नयाँ चिज बनाउनु पनि सक्दैन, आफ्नो ज्ञानमा भए पनि तुरन्त उनीहरू भाग्छ।
हजुर।
त्यसै भएर यस्तो हुनु हुँदैन। अरूले बनाएको बनाएर दुनियाँमा प्रचार गरेको छ, मैले बनाएको भनेर लुट्नु,
हजुर हजुर
यो सब यहाँको विकृति विचार हो, डाकाको विचार हो। यस्तै भएर आज यो विकृति ल्याइराखेका छ।
हजुर
परिश्रम गर्नेको केही अधिकारै छैन, नैतिकतै दिँदैन। यो अनैतिकवाद, तस्करी गर्ने, चोर्ने, लुट्ने, डाका डाल्ने, यिनीहरूलाई नैतिकवाद भनेर नागरिक भनेर राखिराखेका छ, लाखौँ नाम लिएर भनिराखेका छ।
हजुर।
तर मान्छेहरूको इच्छा हो, कसैले केही नाम दिएर पुकार्न सक्छ, कसैले केही नाम लिएर।
हजुर।
तर भनौँ भने पुरा 8 मूर्ति मात्र छ। पश्चिममा भीमसेन हो,
अनि यो पशुपतिको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अब देशलाई सन्देश दिँदाखेरि?
आकाश मूर्ति। अब यो त एउटा गोठालाले ऊ देखेको हो, जुन कि जय शम्भु।
हजुर।
गाई चराउँदा चराउँदा आउँदाखेरि जहिले पनि गाईको दुध छैन।
हजुर।
तब पिछा गरेर हेर्दाखेरि त्यहाँनिर आयो भने दुधको थुनमा त्यसै दुध झर्ने, यहाँ के छ भनेर खन्दा खन्दा हेर्दाखेरि तपस्वीहरूको विचारधारा र एकजना अर्को तपस्वी ऋषिहरूको विचारधारा मिल्दैन।
मिल्दैन।
जस्तै ब्राह्मणहरूको ग्रन्थ पनि एकजना ब्राह्मणको ग्रन्थ र कुनै श्राद्ध गर्ने ग्रन्थ र अरूको श्राद्ध गर्ने ग्रन्थमा फरक देखा पर्छ। त्यसै भएर ग्रन्थमा मतभेद छ, फरक फरक छ। अब कसैले के भन्छ, कसैले के भन्छ।
के भन्छ?
अङ्कलको घर चाहिँ सिन्धुपाल्चोक, नाम
मेरो घर सिन्धुपाल्चोक। हजुर। मेरो नाम रत्नप्रसाद नेउपाने।
नेउपाने हो। हजुर। ए म चाहिँ सुवेदी।
कहाँ पर्नुभयो?
हजुर, हाम्रो घर उदयपुर पऱ्यो।
हजुर, घर कहाँ? उदयपुर।
हजुर, नेर्पाबाट झऱ्यो होइन अब हाम्रो बाबाहरू, त्यहाँदेखि अहिले उदयपुरमा मेरो बाबा हुनुहुन्छ, काठमाडौँमा बाबाको दाइ र भाइ हुनुहुन्छ, माइलाको छोरा म चाहिँ।
ए अँ अँ ए ए ए
अनि पढ्दैछु अहिले, 12 हो यसपालि।
कतिमा? ए
अब 3-4 महिनापछि इक्जाम छ। मेरो पढाइ एकदम राम्रो छ होइन, म क्लासकै फर्स्ट हो फेरि।
अँ हो।
अनि हजुर, अनि पढाइ सँगसँगै अब केही गर्नुपर्ने बेला भएको छ, किनभने मेरो घर परिवारको स्थिति अलिक कमजोर छ होइन।
हजुर।
दादा र दिदी पढ्न सक्नु भएन, त्यो माइन्डै नभएर 8 वर्ष 9 वर्ष बोर्डिङ स्कुल कुदाइयो, तर पनि अहिलेसम्म नाम लेख्न आउँदैन उहाँहरूलाई।
अँ
जिम्मेवार ममा छ, अब मैले केही गर्नुपर्छ भन्ने भावना बोकेर।
बुवा मम्मी हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
अब गर्ने भने आफै पनि भाइ भए पनि होइन, ठिक हो गर्ने।
हजुर हजुर हजुर। तपाईँ के गर्नुहुन्छ अङ्कल?
जे भए
तपाईँ?
म त के गर्नु, बुढो भइयो अब उमेरमा के के सक्ने काम केही गरियो होला।
ए छोराछोरीहरू कता?
छोराछोरीहरू सबै यतै काठमाडौँतिरै हो।
यतै हुनुहुन्छ। ए
भए पनि समयको महत्त्वलाई बुझ्नुपर्छ।
हो।
कलेज टाइम कुन बेला हो? दिउँसो हो कि बिहान हो?
हजुर, बिहान हो मेरो।
जे गरे पनि उमेरमा गर्नु पर्यो, उमेरमा गर्नु पर्यो।
बिहान हो भने दिउँसोतिर जब गर्नु पर्यो।
हजुर गर्दैछु बाबा।
गर्दैछु भने त्यसैबाट तर्छ, त्यसैबाट आफूले गरेको कर्मबाट कर्मठ बनेर जान्छ।
हजुर
तर त्यसमा विमुख हुनु हुँदैन, त्यसमा भट्कनु हुँदैन,
तपाईँहरू मात्रै हो?
हजुर, हामी मास्तिर हुन्छ बाजे ल।
दिनुपर्छ।
हजुर
त्यहाँबाट अफिसको काम हुन्छ, अफिसबाट फर्केपछि पनि त्यही काम।
हजुर।
समयलाई एकदम महत्त्व दिनुपर्छ।
बाबा अब आज तपाईँसँग कुरा गर्नु पाएँ, धेरै खुसी लाग्यो मलाई होइन। एक्लै आए पनि मलाई एक्लै जस्तो फिल भएन।
घुम्दैछु।
खाली खुट्टा हुन्छ?
हजुर, पाटन गएर आएको, उहाँ साथी एकजना भेट भएर गफ गरेरै आएको।
चप्पल लाउनु भएको थियो नि?
दाइ अलिकति पानी खान मिल्छ?
चप्पल छ, लाउनु मन लागेन,
त्यो हुन्छ हुन्छ।
लाउनु मन लागेन यता आउनुलाई। उता पाटन जानलाई त ल्याएर गएको थिएँ बिहानै।
त्यो बिहानै पुग्नु भएको थियो क्या, फेरि उता पाटनमा
अनि ग्यालेस छ कि
थियो होइन, ट्याक्कै मेरो घरै अगाडि आएको थियो, गणेश जताको त्यो दाइ पनि रहेछ, फेरि एक्लै हुन्छ नि त्यो कालो चस्मा लगाएर, किन भेट्नु न दाइ?
त्यहाँ होइन, एकजना डेरा बस्ने भनेको थियो, त्यसको निम्ति सोध्नु पर्थ्यो।
बाबा म चाहिँ जानु पऱ्यो अब, मेरो काम छ, निस्किहाल्नु पर्ने छ बाहिर।
हुन्छ हुन्छ हुन्छ,
तपाईँलाई यो चाहिँ मेरो सहयोग भयो,
म पनि त्यहाँ माथिसम्म आउँछु। ल, पछि कुरा गर्छु है।
सहयोग भयो होइन। तपाईँ एकदम आफ्नो राम्रो विचारले बाँच्नु।
जे भए पनि आफ्नो बुद्धिलाई शुद्ध विचारमा राख्नु, कुबुद्धि विचारमा होइन।
हजुर हजुर।
कारण कारणले नै भङ्ग गर्नुपर्छ।
अब तपाईँ कति बस्नुहुन्छ यता?
अब मेरो ठेकान हुँदैन होइन।
हजुर
अब मेरो वृद्ध भत्ता आउनेछ पुस 1 गतेदेखि, तर पनि यहीँ बसिरहनु पर्ने हुन्छ।
हजुर। अँ।
किन अपराधीहरूको अगाडि बस्नु।